चटचट काट्दै
विशेष त तपाईँलाई नै भन्न चाहन्छु म, तपाईँ सधैँ दीर्घायु रहनुपर्छ। तपाईँहरू नै हाम्रो धरोहर।
म भित्र लाग्छु, यहाँ सिकाइरहनु पर्दैन होला नि।
पर्छ, बस्नु न एकछिन।
अब वर्षै पछि सिकाउनु पर्छ क्या, एक वर्ष सिकाएपछि त जान्नु।
के हो कसो गणेशको मूर्ति बनाउनु पर्यो।
भैँमा बनाउनु हुँदैन हो त्यो केराको पातमा।
ए बाबु सालो हो, मेरो भान्जा।
हजुर। ए हजुर, हस् मामा।
अरे यहाँ नागपञ्चमी यार, नागपञ्चमी फेरि गुरुङहरूले फेरि यार बाख्रा काटेर यार।
ल हाम्रो आमालाई पनि अब हाम्रो नाग नगिना सिमे भूमेले सधैँ रक्षा गरोस्।
उलिर अनि शङ्ख, यी आठवटा रहेछन्।
कर्कट पनि हो, मेरो राशि पनि रहेछ त।
कर्कट पनि।
अरू देउता खै ढुङ्गाका देउता थिए नि त ती पखाल्ने।
त्यहाँ त केही भेटिएन।
हँ?
ल अब नाग टाँस्ने काम चाहिँ हुनेछ अब।
गोबर ल्याएर टाँस्दा त दुबो पैसो ऐनी बनाउनु पर्छ नि।
हेलो गुड मर्निङ सबैजनालाई, म चितवनबाट बोल्दैछु है। अब हाम्रो सेकेन्ड डेमा छौँ हामी। सबैजना आराम सन्चै हुनुहुन्छ होला। जो जति नयाँ आउनुहुन्छ तपाईँलाई धेरै धेरै स्वागत छ। ल आएपछि लाइक सेयर तथा सब्सक्राइब पनि गरिदिनु होला। लाइक सेयर पर्दैन, त्यो सब्सक्राइब चाहिँ गरिदिनु भने मेरो लागि अहोभाग्य हुनेछ। भन्दै आज हामी चितवन आउनुको मेन कारण भनेको चाहिँ एउटा त्यही अब ब्याङ्क्वेटको कामहरूको बारेमा डिल गर्नु थियो भने, अर्को काम भनेको चाहिँ हाम्रो भदौ आज 25 गते नाग पञ्चमी, त्यही भएर नाग पूजाको लागि चाहिँ हाम्रो भेनाजुले तयार पनि गरिसक्नु भएको छ है। भनेपछि अब हामी यो ध्वजा पनि तयार पारिसक्नु भएको छ। तपाईँले कि मम्मीले हो
यो मैले हो।
यो ध्वजा तयार पारिसक्नुभयो? सिमे भूमे नाग नगिनाले हामी सबैको रक्षा गरोस् गृहस्थीमा, त्यही भन्न चाहन्छु। भनेपछि अब पूजा गरेको पनि तपाईँलाई म देखाउने छु है त गाइस। बामफोक पो भन्छ होइन यसलाई, के भन्छ?
खुर्पा काट्दै यति
ए खुर्पा। यति अग्लो भयो। भेनाजुले चाहिँ थान बनाउनु हुँदैछ है, चिटी च्याट्ट पारेर। पर्दैन।
झार लगाइदिने तयार गरिहाल्छ।
ए
चटचट काट्दै
यहाँ काटिदिउँ कि पर्दैन? हुन्छ। के यो धुप धुवार बनाउनुको लागि चाहिँ कोइला?
पात कोइला बनाउनु पऱ्यो नि, आगो सल्काउन हात हान्ला झन् तैँले के मैले जानेको छु नि
ए
भइहाल्छ, यहाँ सकिहाल्छ नि।
यो हुन्छ।
ल हाम्रो आमालाई पनि अब हाम्रो नाग नगिना सिमे भूमेले सधैँ रक्षा गरोस् होइन।
सबै परिवारलाई हान्नु पऱ्यो नि।
हजुर, विशेष त तपाईँलाई नै भन्न चाहन्छु म, तपाईँ सधैँ दीर्घायु रहनुपर्छ। तपाईँहरू नै हाम्रो धरोहर। तपाईँहरू भएदेखि हामीलाई आउनु कति सजिलो छ, कति हुन्छ यहाँ, नत्र भने तपाईँहरू नभएदेखि हामी यहाँ आउनुको लागि हेर्नु त कति सोच्नुपर्ने हुन्छ। हजुर, त्यही भएर तपाईँहरू स्वस्थ रहनुपर्छ होइन भेनाजु विशेष। हजुर, आमाहरू स्वस्थ भयो भने हामी त्यसै स्वस्थ हुनेछौँ।
नागको लागि, हवनको लागि।
ए अँ, यो के दाउरा हो यो?
यो दाउरा त बकैन नै होला त्यस्तै लाग्दैछ।
हो ए ऊ त्यहाँ पोलेर चाहिँ बनाउनु पऱ्यो होइन त।
कोइला।
के यहाँ के पनि आउँछ क्या यतातिर?
उक्सुका आउँछ नि मकै खानलाई, मान्छेहरूको कसै कसै मकै छ नि त।
ए हो, ल आगो पनि तयार भयो हाम्रो बलिसक्यो।
ल लिएर जाऊँ है, उता राखिदिउँ।
ल लिएर
त्यति भए पुग्ला नि अब पोतेको ठाउँमा है।
ए भाँचिएछ नि त
के हो
लालुपातेको फुल
ए लालो पाते नि त्यो प्याट्याको गएछ त,
केमा
उहाँले त यही हाल्ने र यति?
हाल्दैन,
उसकै नाममा काटेको यसो हालिदिनु न।
त्यही राखिदिए जान्छन् लामखुट्टे सानखुट्टे।
ओके छ त,
यता घर चलाएर हेर त कति गरेर हुर्काएको त पटक्कै भाँचिएछ त।
मैले नै होला नि त अब। त्यहाँसम्म त पुगे जस्तो होला। यो बोट यो
लालो पाते त्यही हो।
अब यहीँ सिकाउनु पर्ने होला मैले।
खै ध्वजा छ भने ल्याउनु ध्वजा।
अब चप्पल लाएर पूजा गर्न पाइनँ, ओछ्याउनु फेरि यसमा खुट्टा राख्ने, पिर्कामा पुठो राख्ने गर्नुपर्छ।
फुलको तयार भइसक्यो।
ल
को
नमस्ते मेरो भान्जा,
नमस्ते नमस्ते मामा। सुतार साहब
त्यो आएको गएको थाहै नहुने।
ए
होइन हुन्छ नि, आउनु न।
ए नमस्कार,
म सम्झिरहेको थिएँ यो यसो एउटा पूजा गरेर।
कहिले हिजो आउनु भयो?
हजुर फेरि नमस्कार।
नमस्ते।
मामा नमस्ते।
ऊ चाहिँ सालो।
ए बाबु सालो हो
हजुर हजुर,
हजुर
मेरो भान्जा।
ए हजुर हस् मामा।
ए बा तरे भान्जा तर यार, यी धोतीको त्यसमा मात्रै बसेको कसो त्यो।
पुरै सात समुद्र पुगेर आउनुभयो। ठिक छ नि बहिनीहरूलाई?
ठिक छ।
उनीहरू त आएन नि होइन?
हेलो, तिमी यार म घर गएको थिएन यार, दिदी मात्रै रहेछ यार। अरे यहाँ नागपञ्चमी यार, नागपञ्चमी फेरि गुरुङहरूले फेरि यार बाख्रा काटेर यार पठायो पठायो सानो। तिमीलाई नपाउने त यार, तिमीलाई त मैले दिइहाल्छु नि यार, कस्तो कुरा यार।
यो नागलाई यसरी नौवटालाई यहीँ राख्नु पऱ्यो है।
आठवटा अष्टवसु यो पातीको पनि राख्नु पायो हुन्छ।
पातीको सबै राख्ने कि पात पाती पाउन
सानो सानो हेरी यिनीहरू गाडो क्या जग्गियामा पिर्का चाहिन्छ कि भनेर ल्याइदिएको होइन।
पर्दैन।
यसमा चोखो पानी राख्ने, यो प्रसाद भयो, यो आरती गर्ने, यो चन्दन अक्षता, यहाँ यत्रो यत्रो गाईको दुध राख्ने कुण्ड बनाउने, जल्छ अङ्खारामा।
आमामामा
यसमा नाग नागिनी भनेको हुन्छ, नागिनीलाई चाहिँ हो त्यो सिन्दुर, यो चाहिँ सिन्दुर चढाउने एउटा नागिनी भनेर पूजा गरिदिने। हेरी यिनीहरू हुन् क्या, यी सेती नागका यी हेरी यी मुख बनाएका केराको पातमा पूर्वतिर मुख फर्काएर ओछ्याउने। अष्टवसु आठवटा बनाइछु मैले।
यो अब अर्कोचोटि चाहिँ यो भिडियो हेर्दै आउनुहोस् है
जनै फेर्याउ
फेरि छैन।
अन्त नि एउटा नाग र
भेनाजु,
हजुर
एउटा जनै र एउटा पैसा चढाउने, यी कागजका नाग त
अर्को वर्ष चाहिँ
अर्को वर्ष यो भिडियो हेर्दै आउनुहोस्। यो सबै यहाँ रेकर्ड गरिदिएको छु।
हुन्छ। बत्तीमा तेल थोरै भएको थियो क्या, यिनीहरूमा चाहिँ अलिअलि गोबर।
अहिलेको नाग चाहिँ राम्रो बनाउनु भएछ।
अन्त नि अब आज भ्याउँदिनँ होला भनेर हिजै बनाएको, कति थोरै थाम बनाएको त नि, खै बत्ती राख्ने कता हो, कलश राख्ने
नाग, यो चाहिँ नाग है,
यहाँ छ नि यतातिर।
कता, दक्षिणतिर राख्ने हो त नि बत्ती त हेरी यहीँनिर
नागको बनाएर चाहिँ प्रतिमूर्ति बनाएर
होइन होइन
अलिक थोरै पछाडि सर तिमी अनि
हुन्छ कि
गणेशको मूर्ति बनाउनु पर्यो।
भुइँमा बनाउन हुँदैन हो त्यही केराको पातमा। यता दाहिनेतिर कता त्यतै हो कलश राख्ने।
दाहिने राख्ने हो।
दियो कलश गणेश।
अनि गणेश गणेश पनि दाहिने।
सुल्टो बनाएर ओछ्याउनु पात।
हो, त्यहीँ गोबरको गणेश बनाऊ अनि त्यसैमा दुबो चढाउने। अनि ती सबै अष्टवर्षीलाई शिर शिरमा चाहिँ पूजा गर्ने। एउटा कुण्ड बनाउने यत्रो गाईको गोलो बिचमा चाहिँ।
यो गोबरकै बनाउने हो कुण्ड होइन? पुरो फर्काएर
त्यो साह्रो अलि साह्रो गोबर
ठुक्लै खान्छ। यता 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 बस्छ।
हजुर
मसाले त ढुट्टो बनाउँछ नि।
हुन्छ, अब एकछिन
कति थोरै पोतेछ के।
पुग्छ के पुग्छ।
यो अर्घ, यी दुध, अब दियो कहाँ राख्ने हो, अर्घ उतो कहाँ राख्ने हो, कर्णपात्र कहाँ राख्ने हो। अलि थोरै पछाडि सर्यो हुन्थ्यो नि, जल छ होइन त्यहीँ। त्यहाँ त्यो कर्णपात्रमा जौतिल छराउने, ऊ पञ्चपात्रले शुद्ध जल चढाउने।
दियो त यहाँ राख्छु, त्यस पछाडि
यो दुबो ल्याउन बिर्सिएछ अझै।
यो
ए
दुबो छैन र यहाँ।
मैले टिपिराखेको छु।
ए
यहाँ राख्छु, यो यहाँ बस्छ। प्रसादी
लगभग हाम्रो सरसामानहरू सबै जुटिसक्यो भने त हजुर।
जुटिसक्यो।
त्यो दुध हाल्यो,
ऊ त्यो कर्णपात्रको चाहिँ कि त्यो यसैमा चाहिँ उ गर, जौतिल कुश राख कि। ल अब म भित्र लाग्छु, यहाँ सिकाइरहनु पर्दैन होला नि।
पर्छ बस्नु न एकछिन।
बस्दैन न एकछिन। के के भन्नुपर्ने के हो कसो।
अब वर्षै पछि सिकाउनु पर्छ क्या, एक वर्ष सिकाएपछि त जान्नु पर्ने हो नि है।
यसपालि चाहिँ रेकर्ड गरेको छु, यसपालि चाहिँ रेकर्ड गरेर राखेको छु, पछि पर्दैन होला।
ए अब दियोलाई पूजा गर।
र पहिला
नमस्तुरुन्ताय सहस्रमूर्तये सहस्रपादा शिशिरोर्बाबाई अगाडि अगाडि सहस्रनाम्ने पुरुषाय शाश्वते। खै ऊ अर्घ,
के यहाँ छ
अर्घमा चाहिँ जल राख्ने, चन्दन अक्षता राख्ने, जौतिल राख्ने, अर्घ चढाउने। यत्रो जग्गा भएर नि पूजा गर्ने ठाउँ थोरै बनाऊ त बाबु।
एउटा फुल पनि राखिदिउँ,
राख्ने नि फुल चढाउने नि त, रातो फुल चढाउने अरे बत्तीले। वीरपनारायण हरि नारायण भगवान्लाई सम्झेर
सिँगै चढाइदिउँ।
कलशको पूजा गर्ने, अगाडि चढाउने, अगाडि ऊ नहटाए थोरै पछाडि सार न दियो हेरी यहाँनिर सार त साह्रै साँघुरो भयो। ल हो, त्यसो भएपछि फुल चढाउन सकिन्छ। तिमीलाई पोल्छ कि पूजा गर्दा?
चल्दैन।
ल अब कलश आए नमो नमः, कलश भगवान्को जल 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 राख अगाडि।
पहिला जलले कि यही यसैले
हो त्यही केरापाता अडिन्छ भने त्यहीँ राखे नि हुन्छ। कलशमा चाहिँ सबै देवी देवताहरू, सम्पूर्ण संसारभरिका देवता आएर बस्नुहोस्। ब्रह्म विष्णु महेश्वर, इष्ट देवता, पितृदेवता, कुलदेवता, पाञ्चामी देवताहरू, नाग नागिनाहरू सम्पूर्ण आएर बस्नुहोस् प्रभु। हामीले केही जानेका छैनौँ, शरण मात्रै हो प्रभु, आह्वान भन्ने मनले त्यही सम्झिने। हामीले शास्त्र विधि किताब लिएका पनि छैनौँ, अध्ययन गरेका पनि छैन।
गणेशलाई सुहाइलो।
कलशाय नमो नमः। ओ गणेश भगवानको, गणेशको तोत्रा आउँछ कि आउँदैन? श्री गणेशाय नमः प्रणम्य शिरसा देवं गौरीपुत्रं विनायक, पूजा गर न। गौरीपुत्रं विनायकं भक्त्या संस्मरे नित्य। गणेशलाई मायुका माता सिद्धये, गणेशलाई त रातो फुल रातो चन्दन।
ए गणेश त
मायुका माता सिद्धयं प्रथमं वक्रतुण्डं च एकदन्तं द्वितीयकं तृतीयं कृष्णपङ्गाक्षे गजवक्रं चतुर्थकं लम्बोदर पञ्चमं च षष्ठं विकटमेव च सप्तमं विघ्नराजं च धूम्रवर्ण तथाष्टमम्। ओम श्री गणेश भगवानलाई कोटि कोटि प्रणाम।
फल केही ल्याउनु भएन
ल्याउनु पर्छ, ल्याउँछु म।
हामीलाई नि। अब कुण्डमा
अब कलशको गऱ्यौ है। अब त्यहीँ उसलाई ती नागका शिरमा अष्टवसीहरूको त्यहाँ लेखा हुन्छ नि, त्यहाँ लेखा लेखा हुन्छ नागको शिरमाथि।
बनाएको छ है यसमा चार भनेपछि यहाँनिर।
यो पुरै फलाक्ने होला नि त अब तपाईँले। यो पुरै फलाक्नु पर्यो नि त।
जल चढाऊ अनि चढाऊ सबै त्यो अष्ट नागहरूको शिरमा, अनि चन्दन अक्षता फुल चढाऊ।
एउटा दुनो छैन दुनो?
ए छ होला, खोज्न पर्छ।
ल छोडिदिनु, एउटा सिन्का भयो कि।
किन चाहियो दुनो?
यहाँ ठ्याक्कै यो चाचावटा नागको उसमा चाहिँ यहाँ प्रसादी राख्दै आउँदो रहेछ कि यसरी यहाँनिर
ए टुक्रा बनाउनु पर्ने चाहिँ के
यसैमा राखिदिउँ क्या हो है, अलिकति प्रसादी जस्तो। यहाँ हेर्नु न,
तिनै प्रसादी राख न, ऊ नागलाई त त्यही त हो त। ऊ प्रसादी नागको यहाँ के, यहाँ नागको हेरी यहाँ अक्षर के हो यी
त्यही त
त्यो चाहिँ फलाक्नु पर्ने होला।
मन्त्रहरू भने यहाँ यही पढेर पूजा गर्ने रहेछ।
यसरी राखेपछि प्रसादी होइन उहाँलाई।
भयो।
गणेशलाई सिंहफल चढाउ।
उहाँलाई त दुधले होइन आमा,
अब दुध त्यो कुण्ड भर्ने, त्यस पहिला शिरमा चढाउने, नागको चाहिँ अष्टवसुको नागका नामहरू जाने छ, कर्कट के के राखिदियो।
पहिला कुण्ड हो। ल यी अनन्त, पद्म, तक्ष, कर्कट, बासुकी, महापद्म, कुलिर अनि शङ्ख, यी आठवटा रहेछन्।
बासुकी पद्म, महापद्म,
कर्कट पनि हो, मेरो राशि पनि रहेछ त।
कर्कट पनि।
ए
अब दुध मैले चढाएँ,
जल फुल चन्दन अक्षता जौ तिल सबै चढाउन, फुलहरू चढाउ शिर शिरमा।
त्यस पछाडि
यी फुल पुगेन
दुध चढाएपछि जल चढाउनु बल्ल।
के भने नि क्षमा गर्नु होला नि त।
हामी अब अन्जान छौँ, गल्ती भएमा क्षमा दिनु पर्यो नि।
अनि सबै थोक गरिसकेपछि अनि नैवेद्य चढाउने हो क्या पछाडि, टक्राउने त हो। त्यहीँ राख, त्यहीँ राख।
ए अहिले छोइदिउँ ल।
नैवेद्यम समर्पयामि। उ त्यो कुशको जल नि चढाइदेऊ कर्णपात्रको। उ यता पुगै सबैलाई आठवटालाई एक ठाउँ त भाग लगाएका।
त्यहाँ त्यसरी लाछ क्या अरे
यो के हुनु खै यिनीहरू यी देखाएको।
कुन त्यही नाम हो बासुकी, पद्मा, कर्कट भनेर
ए कति थोक पृथ्वीभरिका गँगटो माछो खजुरो यी सबैलाई सम्झिएर केहीले पनि नडसोस् भनेर। अनि यी चाहिँ के हुन्छ नि फेरि शिवालय जस्ता पनि छन् त, यी शिव के हुन्?
सबैलाई सम्झेर चढाइदिउँ आमा एउटा फुल।
सबैलाई चढाउन। यी यहाँ छन् यी पहेँला फुलहरू राता फुल, शिर शिरमा सबैले चढाउनु। त्यही ध्वजामा झुन्याइदिए हुन्छ यो। अनि त्यो शिरमाथि यो नाग र जनै र पैसा चढाइदिने। नागले नि जनै लाउँदो रहेछ नि त। माथि माथि ढुङ्गामाथि त्यहाँ खै त नि अरू देउता खै ढुङ्गाका देउता थिए नि त ती पखाल्ने।
त्यहाँ त केही भेटिएन, केही नै भेटिएन।
हँ तिनीहरूलाई पनि दुध चढाउने गर्नुहुन्थ्यो नि त बाले।
त्यहाँ पनि चढाइदिउँ ल।
आगो त मऱ्यो कि क्या हो?
छ एउटा ढुङ्गा पखालेर बनाउँ त आमा, राखिदिउँ भित्र फाल्नु त
ढुङ्गा पखालेर बनाएको थियो, छेउछेउ थोरै भएछ नि त दाउरा पनि न्युन लाए।
आगो मरिसकेछ, त्यसलाई हम्किन फेरि पर्यो त।
बलेकोमा होइन कोइलामा हो।
हजुर,
माथि शिरमा पनि दुध चढाइदिने, त्यो छादनमाथि पनि दुध चढाइदेऊ न, खल्लो बनाएर त्यो कुण्ड भोर अनि
यहाँ।
हो त्यो भोरिराख। त्यहाँ सम्झिएर अष्टवसुहरूलाई सम्झिएर अर्सल बिर्सल सूर्यलाई हो कि केलाई हो चढाउनुहुन्थ्यो बाले। अनि नाग नागिनी भनेर नागिनीलाई हो त्यो चाहिँ छुट्टै सिमरिक चढाउ त।
यो सिमरी
यति एउटा ढुङ्गामा, यी छेउका ढुङ्गामा रातै बनाएर दलिने।
नागिनी है।
रातो फुल, राता अक्षता, अर्घ ढोकामा टाँस्ने।
उहाँहरूलाई अब कहिले पनि अभाव नहोस् होइन, कुण्डामा गएर खाइरहन सधैँभरि, सधैँभरि राखोस्।
सधैँ भरिराखोस्। मनमनले सम्झिया हो, तेल ल्याइदिनु पर्थ्यो क्या अलिकति। बत्तीमा त बलिराख्नु हावा दिन।
ल अब आमा धुप हाल्दा के भन्नु पर्यो आमा?
सबै देवी देवताहरूलाई सम्झिएर हालिदिनु नि, जे जे जाने हो त्यही त्यही। देउता, पितृ देउता, कुलदेउता, पाञ्चन देउता, अष्टवसुहरूलाई कोटी कोटी प्रणाम छ। अष्टनाग, नाग नागिनी।
पछि
ल
हाम्रो लगभग सक्यो होइन त?
सम्पन्न भयो पूजा चाहिँ।
ल
अब यो आरती त यही त होला नि।
हजुर, आरती
आमा आमा यो तातो छ त,
केले पक्रिने कि पातहरूले?
यहीँ राख्ने हो कि के हो, सोधौँ पहिला। त्यो लाइटर गरेर आउँछ, सोधौँ पहिला।
ल नाक टाँस्ने काम चाहिँ हुनेछ अब हाम्रो।
ल आमा ताप लिनु नि त ल।
चढायो क्या गोबर टाँस्ने अनि त्यहाँ त्यो गोबर ल्याएर टाँस्दा त दुबो पैसो अलिअलि बनाउनु पर्छ नि। जनाइ
जनाइ
जनाइ दुइटै चढाइदिएको थियो।
होइन, जनाइ त छ यहाँ। सम्झिन सकियो सकिएन। अब आजदेखि चाहिँ हामीले यो ठाउँमा हजुरलाई सम्झिन्छौँ भनेर।
ल नाग पूजा पनि सम्पन्न गरियो।